छन्, तर उनीहरूलाई के भनेर सिकाएको छ? राजनीति गर्नु हुँदैन है, राजनीति गर्नु हुँदैन क्रिस्चियनले। हो, राजनीति गर भनेर बरु कम्युनिस्ट र काङ्ग्रेसले भनेको छैन, तर बाइबलले चाहिँ भनेको छ। कहाँ भनेको छ भनिदिउँ? कसै छ बाइबल चाहिँ पल्टाउनु होला। व्यवस्था 15:6 कसैले छ भने पढिदिनुहोस् त। व्यवस्था 15:6 कसैले पढिदिनुहोस्। किन म आज तपाईँलाई केही केही कुराहरू म नयाँ प्रकाश, नयाँ जग तपाईँको दिमागमा बसोस् भन्न चाहन्छु। किन तपाईँ नत्र यदि तपाईँले यो किसिमको साउन्ड माइन्डमा आउनु भएन भने तपाईँ अर्को पुस्ता अर्को पुस्तासम्म पनि कसैको दास बनिरहनुहुनेछ। यदि मैले भनेको आज भन्दै गरेको कुरा बुझ्नुभयो भने तपाईँ अब आउने चुनावबाट नै यो गाउँपालिकाको मेयर उपमेयरहरू क्रिस्चियन मान्छेहरू हुनसक्छ। क्रिस्चियनले गएर हजुर मेयर साहब नमस्कार गर्ने होइन, अब ती मेयरहरूले तपाईँलाई आएर मेयर साहब, पास्टरज्यू, अगुवाज्यू नमस्कार, जय मसीह, मेरो यो काम थियो भनेर आउनुपर्ने बनाउनुपर्छ। कसले भेटाउनु भयो व्यवस्था 15:6?
मैले पढेँ।
ल,
आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। आमेन।
के रहेछ? मैले भने गफ रहेछ। प्रतिज्ञा शेरबहादुर देउवालाई हो कि, प्रतिज्ञा केपी ओलीलाई हो कि, प्रतिज्ञा प्रचण्डलाई हो कि, प्रतिज्ञा यो गाविसमा भएका पास्टर, अगुवा र विश्वासीहरूलाई हो? कसको लागि हो? कोही बोल्दैन, बोल्नुहोस् न, कि मेरो नेपाली भाषा बुझिएन यहाँ? प्रतिज्ञा शेरबहादुरलाई हो कि, कम्युनिस्टलाई हो कि, एमालेलाई हो कि, माओवादीलाई हो कि, जसपालाई हो कि, तसपालाई हो कि, नेकपा यसलाई हो कि? प्रतिज्ञा यो कोठामा बस्नेहरूको लागि हो, यो कोठामा बस्नेहरूको लागि हो। अनि तपाईँ किन त्यति धेरै मूर्ख हुनुभएको त? आफैसँग भएको तरबार चाहिँ बिर्सेर अर्काको कर्जा माग्दै किन हिँडेको? तपाईँसँगै तरबार छ, तपाईँसँग प्रतिज्ञा छ, तपाईँले शासन गरेको परमेश्वर चाहिरहनु भएको छ। तर तपाईँ परमेश्वर चाह्यो भने त उल्टो हिँड्नुहोस् भने आशिष तपाईँले पाउने कि सराप पाउने हो? आज हामीले त्यस कारणले सराप पाएका छौँ। त्यस कारण आज भ्रष्टाचार रोकिएको छैन देशमा। यो क्रिसमस के अरे ख्रिस्ट पुनरुत्थानको यो सन्देशले तपाईँको दिमागमा आज यो घाम लाग्नुपर्छ भनेर परमेश्वर चाहिरहनुपर्छ। तपाईँ भएको त्यो अँध्यारो हट्नुपर्छ र परमेश्वरको नयाँ प्रकाश आउनुपर्छ। यदि हामी आत्मामा मात्रै ध्यान दिनु पर्थ्यो भने हामी शरीरमा हुनु पर्दैन थियो, हामीले लुगा लाउनु पर्दैन थियो, हामीले पैसा कमाउनु पर्दैन थियो, हामीले धान कमाउनु पर्दैन थियो, हाम्रा छोराछोरी विदेश जानु पनि पर्दैन थियो। हामी आत्मीय रूपमै खाएर हावामै खाएर होइन, कुनै कुनै साधुहरू हुन्छ नि हावा मात्रै खाने, त्यसै हुन्थ्यो होला। तर होइन, हामी शरीरमा छौँ, हामी संसारमा छौँ, अनि राज गर्ने अधिकार हामीलाई दिएको छ, वचनले भन्छ। त्यसैले अब हामी उठ्ने बेला भएको छ। राजनीति गर्नु अपराध होइन। अहिले बुझेको किसिमले राजनीति गर्नु चाहिँ अपराध हो। अहिले भइरहेको राजनीति गर्नु चाहिँ अपराध हो। अहिले भएको राजनीतिहरू झुट बोल्नु, ढाँट्नु, मार्नु, ठग्नु, भ्रष्टाचार गर्नु, खुट्टा तान्नु, अर्कालाई सिद्ध्याउनलाई राजनीति खेल्नु, यो चाहिँ अपराध हो, यो चाहिँ गलत हो। तर असल राजनीति गर्नु चाहिँ परमेश्वर इच्छा हो। दानियलले गरेको जस्तो राजनीति गर्नु, मोर्दकैले जस्तो गरे जस्तो। बाइबल कति अब फेरि सोध्दा अप्ठ्यारो पर्छ होला तपाईँहरूलाई, सोधौँ। यो कोठामा बस्ने तपाईँ कतिजनाले बाइबल उत्पत्तिदेखि प्रकाश पढिसक्नु भएको छ? हात उठाउनुहोस्। उत्पत्तिदेखि प्रकाशसम्म पढिसक्ने हात उठाउनुहोस् त। हात उठाउनुहोस् न, अलि माथि उठाउनुहोस्। अब ओइ मलाई फेरि मलाई रुन पऱ्यो नभन्नुहोस् त। यत्रो कोठामा भएका मान्छे अनि यो तिन चारजना मात्रै हात के उठाएको? उत्पत्ति प्रकाश सिद्धिने मान्छे भनेको मैले यो मेरैसँग पढ्ने मान्छे सोधेको, यो सुरुदेखि तलसम्म सिधै होइन? बिचरा म त्यसो भए त मैले कुन चराको कथा कहाँलाई भन्नु, कुरा गाह्रो भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो मण्डलीमा 14 चोटि बाइबल पढिसक्ने पनि छन्, दोहोऱ्याउने तेह्राउने धेरै छन्, एकचोटि सिद्धाउनु त अधिकांश छन्। कोही पढ्नै नआउने कोही कोही छन्, पढ्नै नआउने पनि त्यो प्रार्थना गर्दा गर्दा बाइबल पढ्ने भएको छ हाम्रो चर्चमा चाहिँ। यदि म माओवादी हो भन्छु भने मैले माओवाद के हो भनेर बुझ्नुपर्छ। म कम्युनिस्ट पार्टीको विद्यार्थी हो भन्छु भने मैले कम्युनिस्ट मार्क्सवादको विषयमा थाहा पाउनुपर्छ। यदि म काङ्ग्रेसको समाजवादी भन्छु भने कम्तीमा महात्मा गान्धीका विश्वेश्वरका किताबहरू पढ्नुपर्छ मैले। यदि म क्रिस्चियन भन्छु भने मैले अब आजकल त सुन्ने पनि पाइन्छ त बाइबल, पढ्नै पर्छ भन्ने छैन, मोबाइलमा सुन्न पनि पाइन्छ, मेमोरी भर्न पनि पाइन्छ नयाँ नियमको त। त्यसरी यो कुरामा तपाईँले ध्यान दिनुहोस्। यदि तपाईँले उत्पत्ति प्रकाशमा बाइबल पढ्नु भएको छैन, मैले अहिले पढाएको, अहिले भनेको सिकाएको पनि धेरै कुरा बुझ्नु भएकै छैन।
नबुझा भएर त अन्त तपाईँले काङ्ग्रेसले यसो गर्छु नि भन्दाखेरि आउँदैन हो भन्नु हुँदो रहेछ, अनि कम्युनिस्ट पार्टीले यसो भन्दाखेरि हो भन्नु हुँदो रहेछ, माओवादी यसो भन्दा हो भन्नु हुँदो रहेछ। होइन, तपाईँले यो पढेपछि थाहा हुन्छ दानियलले कस्तो खालको राजनीति गरेको थिए, तपाईँलाई थाहा हुन्छ। मोर्दकैले कसरी आफ्नो जातिको निम्ति मर्नु परे पनि, नाङ्गै भएर भने पनि सडक सडकमा भौतारेको थिए, तपाईँलाई थाहा हुन्छ। 70,000 आफ्नो परिवारलाई पनि पालेर कसैले युसुफले मिश्र देशमा शासन गरेको थियो, तपाईँलाई बल्ल थाहा हुन्छ। तपाईँलाई थाहा हुन्छ यरूशलेम नेपाल जस्तै भताभुङ्ग भएर बिग्रेको, लथालिङ्ग भएको, गरिबीले भ्रष्टाचारले पुरै डुबेको सिद्धिएको यरूशलेम पर्खा भत्किँदै कसरी नहेमिया भन्ने मान्छे रोएर यरूशलेम गएर पर्खा निर्माण गरे, बल्ल तपाईँलाई थाहा हुन्छ। नभए कसरी थाहा हुन्छ? अनि तपाईँले एउटाले आएर, एउटा केही न केहीको मान्छेले आएर भन्छ, कतैबाट ल्याएर खाइराखेको भन्छ, राजनीति गर्नु हुँदैन हामीले, हामी त होइन आत्मिक मात्र, आत्मिक अनि भात चाहिँ के खाने, जागिर चाहिँ कहाँ खाने नि, पैसा चाहिँ कहाँ आउँछ नि? सबै यो शैतानको झुट हो। हामी अब खडा हुनुपर्छ। त्यसैले परमेश्वरले चिहानको ढुङ्गा हटाउनु भएको छ। अब हाम्रो हृदयमा भएको ती ढुङ्गा रूपी जगहरू अब हामीले भत्काउन आवश्यक छ। हामीले नसक्ने हो भने यो दुनियाँमा कसैले पनि सक्दैन। यदि ख्रिस्टियनले यो देशको विकास गर्दैन भने कसैले पनि विकासै गर्न सक्दैन। ख्रिस्टियनले यो देशमा समृद्धि ल्याउन सक्दैन, अरू कसैले झन् ल्याउनै सक्दैन। यो कुरा हाम्रो मान्छे बुझ्न आवश्यक छ। र हामीमा भएको त्यो अँध्यारो हट्न आवश्यक छ। हामीमा भएको त्यो ढुङ्गा, चिहानको ढुङ्गा हट्न आवश्यक छ। अब ख्रिस्टियनहरू जुन देशमा बढ्छ त्यो देशमा अरू मान्छेहरूमा डर आउँछ। यहाँ के भन्छ? पहरदारहरूमा डर आएको छ 4 पदमा, 5 मैले बुँदा नम्बर 5 पुगेँ। अर्को चाहिँ सन्देश चाहिँ यो छ, अब तिमीहरू नडराऊ। आमेन। त्यहाँ स्वर्गदूतले के भनेछन्? नडराऊ। अर्को प्रभुले के भन्छ? नडराऊ। क्रिस्चियन हुनुभन्दा अगाडि जति डराउनु भयो, मरिन्छ कि, भोकै परिन्छ कि, गरिब भइन्छ कि, खाना पाइँदैन कि, मरिन्छ कि, मार्छन् कि, हेप्छन् कि, हेला भइन्छ कि भन्ने हिजो जे जे थियो डर थियो, डर थियो। अब हामी डराउनु पर्दैन, किनभने ख्रिस्ट बौरेर उठिसक्नु भएको छ। आमेन। ख्रिस्ट बौरेर उठिसक्नुको एउटा म्यासेज चाहिँ नडराउनु भन्ने पनि हो। मान्छे केमा डराउँछ? बिमारी भएपछि रोगले मर्छु।